प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत महाकाली सन्धि हुँदा आफू जवान रहेको बताउँदै अहिले 22 वर्षसम्म यसको कार्यान्वयन किन भएन भन्ने प्रश्न उठाएका छन्। साथै प्रधानमन्त्री ओलीले सन् 1950 को सन्धिमा भारतीय राजदूत र नेपालका प्रधानमन्त्रीले हस्ताक्षर गरेको भन्दै उक्त सन्धि असमान रहेको बताएका छन्। आफू त्यस्ता असमान सन्धिहरूको पुनरावलोकनको पक्षमा रहेको ओलीले बताएका छन्। भारतीय पत्रकार सुहासिनी हैदरले दि हिन्दूका लागि लिएको प्रधानमन्त्री केपी ओलीको अन्तर्वार्ताका केही अंशहरू यहाँ दिइएको छ। हाम्रो छिमेक नीतिको सुरुवाती बिन्दु मित्रता हो। मलाई तपाईले नेपालले भारतबाट चाहेका तीन कुरा के हुन् भनेर सोध्नुहुन्छ भने पहिलो हो मित्रता, दोस्रो मित्रता अनि तेस्रो मित्रता। हामीले राजनीतिक सङ्घर्ष सक्यौँ, अब नयाँ चरण सुरु भएको छ, विकास र समृद्धिका लागि सङ्घर्षको चरण। नेपाली जनताको वर्तमान आवश्यकता तथा आपसी चासोका आधारमा तथा आपसी सम्मानका लागि सच्याइनुपर्ने तथा अद्यावधिक गरिनुपर्ने सन्धिहरू धेरै छन्। म पहिलेदेखि नै 1950 को सन्धिबारे बोलिरहेकै छु। मेरो भनाइ के हो भने विषयवस्तुलाई अहिले नहेर्ने हो भने पनि त्यसमा भारतका राजदूत र नेपालका प्रधानमन्त्रीले हस्ताक्षर गरेका छन्। यसमा हाम्रो हैसियत बीचको फरक स्पष्ट देखिन्छ। यस्तो असमान सन्धिबाट भारतलाई के लाभ हुन्छ? खालि नेपाली जनताको मन दुख्छ। यस्ता सबै सन्धि अद्यावधिक हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ। पञ्चेश्वर र महाकाली परियोजनाका लागि सन् 1996मा सम्झौता गरिएको थियो। त्यसपछि 22 वर्ष बिते। त्यसैले हामीले सोध्नै पर्छ, यस बीचमा हामीले के गर्यौँ त? समयले हामीलाई कहिल्यै पर्खँदैन। पञ्चेश्वर सम्झौता गर्दा म एक जवान मानिस थिएँ। आज म यो उमेर भइसकेको छ, तर पनि परियोजना सम्पन्न भएकै छैन। मैले समदूरी भन्ने शब्द कहिल्यै प्रयोग गरेको छैन। मैले बरु सामिप्यबारे बोलेको छु। एक सार्वभौम राष्ट्रका रूपमा हाम्रो विदेश नीति सदैव स्वतन्त्र हुन्छ। हामीले सार्वभौम समानता तथा चासोका कुरा गरेका छौँ। हाम्रा ठूला छिमेकी बीच प्रतिस्पर्धा हुन सक्ला, तर हाम्रो दुई मध्ये कसैसँग पनि प्रतिस्पर्धा छैन। हामी चाहन्छौँ हाम्रा छिमेकीहरू विकसित र समृद्ध बनुन्, आपसमा शान्तिपूर्ण सम्बन्ध कायम गरून्, ताकि हामी आनन्दले सुत्न पाऊँ। हाम्रा दुई छिमेकी छन् र हामी दुवैबाट सहयोग लिन चाहन्छौँ। हामीसँग दुई छिमेकी हुनुको अर्थ हामी एक देशबाट बन्दी बनेका छैनौँ। हामी नेपाललाई जमिनले घेरिएको होइन, जमिनबाट जोडिएको देश बनाउँछौँ। हामी दुवै छिमेकी मार्फत समुद्रमा जोडिन चाहन्छौँ। हिन्द महासागर पनि हाम्रै हो, प्रशान्त महासागर पनि हाम्रै हो। यो कुरा हाम्रो क्षमतामा भर पर्छ। तर महासागरमा त कुनै देशको अस्तित्व हुँदैन। त्यसैले म ढुक्क छु कि एक दिन नेपाली झन्डासहितका व्यापारिक जहाज समुद्रमा देख्ने मेरो सपना पुरा हुनेछ। हाम्रो संविधान पूर्ण भएको छ, सम्पूर्ण देशले स्वीकारेको छ। गत चुनावमा 70 देखि 80% मत खसेको छ। त्यसैले संविधानको स्वीकार्यतामा कुनै विवाद छैन, कुनै प्रश्न छैन। हुन सक्छ कसैलाई आफ्ना एजेन्डा जीवित राख्नु परेको हो, तर वास्तविकता के हो हामीलाई थाहा छ। राष्ट्रका लागि, विकासका लागि जनताको चाहना अनुसार जहिले पनि संविधान संशोधन हुन सक्छ। तर न हामीले न मधेसी पार्टीले अहिले संविधान संशोधन हुनु पर्यो भनेका छौँ। त्यसैले यो मुद्दालाई नबल्झाउनु नै राम्रो हुन्छ।